हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल मंसिर महिनाको 5 गते बुधबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2024 नोभेम्बर महिनाको 20 तारिक आज विश्व बाल दिवस परेको छ। मार्ग कृष्ण पञ्चमी तिथि पर्दैछ। नेपाल सम्वत 1145 कसल्ला गा पञ्चमी, पुनर्वसु नक्षत्र, तैतिलकरण, शुभयोग र मिथुन राशिमा चन्द्रमा। मिथुन राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मिथुन नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि मिथुन नै रहन्छ। र सँगसँगै हरेक राशिको 9वटा अक्षर हुन्छन्, त्यही नामबाट राखिदिनु भयो भने चिना भनेको चिनाउने काम, ग्रहसँग चिनाउने, नक्षत्रसँग चिनाउने, देवतासँग चिनाउने काम यो चिनाले गर्छ भने तपाईँले समाजसँग चिनाउने नाम चाहिँ अर्कै राशिबाट बनाउनु भयो भने गल्ती हुन जान्छ, ढाँटेको हुन जान्छ। पासपोर्टमा एउटा नाम छ, नार्तामा अर्कै नाम छ, स्कुलमा कलेजमा अर्कै नाम छ भने के हालत हुन्छ हाम्रो। त्यस्तै ग्रहले चिन्ने चिनासँग तपाईँको बोलाउने नामको, नागरिकताको नामको राशि चाहिँ कमसेकम एउटै परिदियोस्, नभए ढाँटेको नठहरोस्, यो कुरा विचार गर्नुहोला। र हामीले बेला बेलामा भन्ने गरेको छौँ, यो लोकमा त हुँदैछ, परलोक गइसकेपछि पनि आफन्त इष्टमित्रले त्यो मान्छेको जय जय होस्, श्रद्धाञ्जली छ भनेर भन्दाखेरि पनि सही ठेगाना परोस् भन्नका लागि एउटै राशि बनाइदिनुहुन्छ। यसरी तपाईँले नामहरू हेर्न सक्नुहुन्छ। एउटा राशिमा 9वटा अक्षर हुन्छन् र ती अक्षरमध्येमा हजारौँ नामहरू हुन्छन्। त्यही राशिबाट नाम राखिदिनु भयो भने राम्रो हुन्छ। सँगसँगै जन्मिएका हरेक शिशुको जन्मोत्सवको दिनमा हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी पूजापाठ लगाइदिन सक्नुहुन्छ। पूजा तपाईँले श्रवण गराउन सक्नुहुन्छ जन्मतिथि पारेर, किनभने हामीले जन्मतिथि मनाउने भनेको जन्मोत्सव तिथि नै हो। कृष्ण जन्माष्टमी, रामनवमी, बुद्ध पूर्णिमा, यसरी हामी भन्छौँ नि, तिथिका आधारमा भन्छौँ नि, गतेका आधारमा भन्दैनौँ। त्यसो भएका कारणले गर्दा जन्मतिथिमा तपाईँको आफूले आफन्त इष्टमित्रको आफ्नो जन्मोत्सवको दिनमा पूजापाठ गरेर यसरी मन्त्र सुनाइदिनु भयो, मन्त्र गर्नुभयो भने विशेष राम्रो हुन्छ। तपाईँ संसारको जुनसुकै कुनाबाट पनि हामीलाई हेर्न सुन्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। र हामीले अहिलेसम्म जति पनि साथीहरूको चिना हेरेका छौँ ती सबै साथीको हाम्रो भण्डारणमा सेभ राखेका छौँ। ती सबै साथीहरूको जन्मोत्सवमा हामी खबर गर्नेछौँ, तपाईँको यो यो दिन जन्मोत्सव पर्दैछ भनेर भन्नेछौँ र सँगसँगै पूजापाठ लगाइदिनेछौँ। र अहिलेसम्म तपाईँले हामीसँग हेराउनु भयो, त्यहाँ म्यासेज आउँछ, तर कहिलेकाहीँ जन्ममितिहरू गल्ती भएको रहेछ भने, मोबाइल नम्बर अर्को अर्को रहेको रहेछ भने हामीलाई खबर गर्नुभयो भने हामी हाम्रो भण्डारणमा सुधार गर्नेछौँ, सच्याउनेछौँ। यो कुराकानी राख्यौँ। तपाईँलाई केही दिन अगाडि हामी खबर गर्नेछौँ, तपाईँको जन्मोत्सवको तिथिभन्दा 2-4 दिन अगाडि नै खबर गर्नेछौँ र यसरी पूजापाठ लगाइदिनेछौँ। आज जन्मने शिशुको आद्य दशा, सुरुको दशा चाहिँ बृहस्पति दशा रहने भएका कारणले गर्दा बृहस्पतिको मन्त्र ओम ब्रह्म बृहस्पतये नमः, यो मन्त्रको उच्चारण गराइदिनु, शिशुलाई सुनाइदिनु राम्रो हुन्छ। आज जन्मने शिशु पढ्ने, पढाउने, धर्म कर्ममा लाग्ने, समाजलाई राम्रो कुरा सुसूचित गर्नुपर्छ भनेर बुझाउन खोज्ने, अभियानहरू सञ्चालन गर्न खोज्ने शिशुहरू रहन्छन्। जीवनमा खुब धेरै प्रगति गरून् भन्नका लागि बृहस्पतिको मन्त्र पढाइदिँदा हुन्छ भने पिङ्गला आद्य दशा रहेका कारणले गर्दा नयाँको दिनमा पिङ्गलाको मन्त्र शिशुले सुन्ने गरी पढाइदिँदा राम्रो हुन्छ। ओम ग्लौम पिङ्गले वैरिकारिणी प्रसिद्ध फट स्वाहा, यो मन्त्र पढाइदिँदा राम्रो हुन्छ।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि रचनात्मक कार्य प्रारम्भ गर्ने समय छ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइएला। दाम्पत्य जीवन रमाइलो रहनेछ। आम्दानी प्रशस्तै बढ्नेछ। विभिन्न भौतिक साधन जुट्नेछन्। समग्रमा दिन रमाइलै रहेको छ। गरिएका कामको राम्रै मूल्यांकन हुनेछ। आयआर्जनका स्रोतहरू बढ्नेछन् भने व्यापारमा पनि फाइदै होला।
वृष राशि,
वृष राशिका लागि आजको काममा खर्च लागे पनि दिगो फाइदा हुने काम प्राप्त हुन सक्छ। चुनौतीहरू पन्साउँदै रोकिएका काम बनाउन सकिनेछ। आतिथ्यपूर्ण सम्मान पाइएला। मेहनतले धेरैको मन लोभ्याउने, उपलब्धि आर्जन गर्ने राम्रो किसिमको दिन छ। जीवनशैलीमा परिवर्तन आउन सक्छ। बेसुरमा काम गर्ने बानीले मेहनत खेर जान सक्छ। बेलुकी पख यो कुरा विचार गर्नुहोला। पुरानो गतिले पनि काम बिग्रन सक्छ, यो कुरा पनि विचार गर्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि प्रयास गर्दा टाढाको यात्रा गर्ने अवसर जुट्न सक्छ। व्यवसायमा लगानी बढाउन सकिनेछ। स्वास्थ्यका लागि खानपानमा सचेत रहनुहोला। पहिलेका समस्या दोहोरिन सक्छन्। स्वास्थ्यमा कमजोरी र उपचारमा खर्च हुने योग छ। मुख्य काममा बाधा हुन सक्छ। मन खिन्न हुन सक्छ। विचार पुर्याउनुहोला। परिस्थिति अप्ठ्यारो देखिए पनि केही काम बन्नेछन्। प्रयत्न गर्दा आश मारेको काम बन्नेछ। फल प्राप्त हुनेछ। प्रयासलाई जारी राख्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि विगतको सफलताले थप काम गर्न हौसला मिल्नेछ। नयाँ कामको प्रस्ताव आउनेछ। अभिप्रेरित गर्नेहरू प्रशस्तै भेटिनेछन्। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। धेरैले आफ्ना कामको तारिफ गर्नेछन्। साथै अन्नको पनि लाभ होला। विभिन्न सहयोग र उपहार पाइनेछ। आयआर्जन पनि राम्रै हुनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्।
सिंह राशि,
सिंह राशिका लागि मान सम्मान बढ्नेछ भने बोलीको भरमा काम सम्पादन हुने योग छ। विचारले धेरैलाई आकर्षण गर्ने समय छ। आश मारेको काम बन्नाले उत्साह जाग्नेछ। भाग्यले नचिताएको फाइदा दिलाउन सक्छ। चुनौतीहरू स्वतः हट्नेछन्। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ।
कन्या राशि,
कन्या राशिका लागि नयाँ काममा सम्झौता गर्नु परे पनि अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। लामो यात्राको प्रक्रिया अगाडि बढ्न सक्छ। पढाइ लेखाइमा पनि समय दिन नसकिएला। हुलमुलमा धनमाल हराउन सक्छ। सचेत रहनुहोला। टाढाको यात्राको पनि सम्भावना छ। कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाइनेछ। परिवारजनको साथले नयाँ आशा पलाउनेछ।
तुला राशि,
तुला राशिका लागि आज मनज्ञ धन आर्जन होला। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। विगतका कमी कमजोरीलाई पनि सुधार गर्ने अवसर प्राप्त हुनेछ। समुदायको भलाइ हुने काम सम्पादन गर्न सकिनेछ। विभिन्न अवसर जुटे पनि अरूलाई आश्वासन दिने बानीले दुःख पाइनेछ। स्वास्थ्य कमजोर रहनाले चिताएको काम गर्न नसकिएला। जिम्मेवारी भने बढी नै रहनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि पति पत्नी बीच घर सल्लाह नमिल्न सक्छ। नजिकका साथीभाइ टाढिए पनि टाढाका साथीभाइले साथ दिनेछन्, भेटिनेछन्। सानातिना घरेलु काममै अल्झनु पर्दा मन खिन्न रहनेछ। सवारी साधनमा सावधानी अपनाउनुहोला। लेनदेनको विवादले अप्ठ्यारोमा पर्न सक्छ। व्यावसायिक काममा खर्च बढ्नेछ। अरूका काममा श्रम तथा बुद्धि खर्च गर्नु पर्ला।
धनु राशि,
धनु राशिका लागि प्रशंसकहरू बढ्नेछन्। सहयोगीहरूले काममा साथ दिनेछन्। राम्रो फाइदाको योग रहेको छ। विगतको श्रमबाट प्रशस्त धनलाभ हुनेछ। कामले अरूको मन लोभ्याउँदै दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। सहयोगीहरू जुटिदिनाले आँटेका कामहरू सजिलै बन्नेछन्। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। कला साहित्यमा क्षेत्रमा रुचि बढ्नेछ।
मकर राशि,
मकर राशिका लागि नयाँ काममा हातमा आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। गरेका कामबाट प्रशस्त लाभ हुनेछ। श्रमको उचित मूल्याङ्कन होला। प्रियजनसँगको भेटघाटले दिन रमाइलो बन्नेछ। नयाँ ज्ञान सिक्ने मौका पनि छ। व्यवसायमा लाभ लिने समय छ। सामाजिक कामको दायित्व बढ्नेछ। अरूलाई प्रभावित पारेर काम लिन सकिनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि कृषि तथा पशुपालनमा त्यति लाभ नभए पनि व्यापारमा प्रशस्त फाइदा हुनेछ। पितृधनको उपयोगबाट विशेष फाइदा उठाउन सकिनेछ। अवसरवादीहरूले फसाउने चेष्टा गर्नेछन्। विशेष योजना गोप्य राख्नुहोला। लगनशीलताले कृतिमानी दिलाउन सक्छ। बाध्यताले अनावश्यक अलमल बढाउन सक्छ। सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइएला, विचार पुर्याउनुहोला।
मीन राशि,
अन्तिममा मीन राशिका लागि रोकिएका काम सम्पादन हुनेछन्। पठन पाठनमा प्रगति हुनेछ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका छ। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्।
अवसर आए पनि नयाँ काममा हात हाल्नु अघि राम्ररी विचार पुर्याउनुहोला। आफ्ना काम स्थगित हुनाले मन खिन्न हुनेछ। कमजोरीले चिन्ता बढाउन सक्छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। अब हामी सुरुवात गर्छौं मंसिर महिनाको 5 गते बुधबारको लागि विभिन्न कामहरूमा विशेष विचार पुर्याउनु पर्ने विशेष राम्रा समयका बारेमा जानकारी गराउँछौँ। अभिजित मुहूर्त रहन्छन् बिहान 11:27 देखि दिउँसो 12:10 सम्म। यो समयमा विशेष काम, नयाँ काम, ठुलो काम, लामो यात्रा गर्ने काम गर्न सक्नुहुन्छ। यही समयमा ठिक्क परेन भने तपाईँले ब्रह्म मुहुर्तमा कुनै काम गर्न सक्नुहुन्छ वा भगवानलाई सम्झिन सक्नुहुन्छ, अथवा तपाईँको कागजपत्र छ भने भगवानलाई पुकार गरेर हे भगवान मेरो यस्तो यस्तो काम बनोस् भन्न सक्नुहुन्छ। बिहानको नित्य कर्म सकेर, शौचादि दिशा पिसाब सकेर, नुहाई धुवाई सकेर, भगवानको पूजा गरेर अनि ब्रह्म मुहुर्तमा बिहानको 5:03 देखि 5:41 भित्रमा हे भगवान म आज यस्तो यस्तो विशेष काम गर्दैछु, यो काम बनियोस् भनेर भन्नुभयो भने ब्रह्माण्डीय शक्ति तपाईँलाई आउँछ, कस्मिक एनर्जी तपाईँलाई आउँछ। त्यतिखेर नेटवर्क जाम हुँदैन, सिधा सिधी तपाईँको कुरा ब्रह्माण्डमा पुग्छ र तपाईँले त्यो काम सफल गर्न सक्नुहुनेछ। यो कुरा रहेको छ भने आज खराब समय राहु काल बिहान 11:48 देखि 1:08 सम्म रहन्छ। यसो भएपछि आज राहु कालसँग अभिजित मुहूर्त खप्टिएका कारणले गर्दा अभिजित मुहूर्त चाहिँ 11:27 देखि 11:48 भित्रमा राम्रो काम सम्झिनु भयो भने बढी मात्रामा राम्रो रहन्छ। योजना बनाउनु भयो भने अधिक मात्रामा राम्रो रहन्छ। राहुकाल खराब समय मानिन्छ। नयाँ काम, ठुलो कामका लागि मुद्दा मामिला झै झमेला यस्तो बताउँछ। यमघण्टक काल बिहानको 7:49 देखि 9:09 सम्म रहन्छन्। गुलिक काल बिहानको 10:29 देखि 11:48 सम्म रहन्छन्। यो समयमा विशेष सावधानी अपनाउनुहोला। आज चन्द्रमाको वास पश्चिम दिशामा रहने भएका कारणले गर्दा पश्चिम दिशाबाट यात्रामा निस्कनुभयो भने तपाईँका लागि विशेष राम्रो रहन्छ। कुनै पनि दिन कुनै पनि दिशामा बार सुल, तिथि सुल, घात बार यसरी परिरहेका हुन्छन्। त्यसो भएका कारणले गर्दा यसरी चन्द्रमाको दिशा पारेर वा दोहद प्रयोग गरेर यात्रामा जानुभयो भने दोष रहँदैन भनेर यसरी बताइन्छ। र सँगसँगै दिनको बार बेला हुन्छ, रातको बार बेला हुन्छ, काम विशेषले तपाईँलाई होरा हुन्छन्, दिनका होरा हुन्छन्, रातिका होरा हुन्छन्। यी विचार गरेर तपाईँले काम गर्न सक्नुभयो भने राम्रो हुन्छ। र सँगसँगै योग्य ज्योतिष गुरुसँग सरसल्लाह लिएर काम गर्नुभयो भने जीवनमा कहिले पनि पछि पर्नु पर्दैन। यो कुरा रहेको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। आधिकारिक समयलाई तपाईँको स्थानमा, जिल्लामा जोड्ने वा घटाउने गर्नुपर्ने हुन्छ। पूर्वमा छिटो, पश्चिममा ढिलो हुन्छ। जोड्ने घटाउन गर्न सक्नुहुन्छ। त्यो हेर्न सक्नुहुन्छ कुन जिल्लामा कति मिनट छिटो छ, कुन जिल्लामा कति मिनट ढिलो छ, त्यो हेर्न सक्नुहुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले हरिया खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै दुध, तिल यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ गर्भवती महिलाले। र यात्रामा निस्कने साथीहरूले विशेष दिमाग सृजनशील भएर विशेष काम गर्न सक्नुहुनेछ, काम बन्नेछ, दुर्घटनाको सम्भावना रहँदैन। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। तपाईँ जुनसुकै समुदायको हुनुहुन्छ, धर्मको हुनुहुन्छ भने तपाईँले पूजा गर्ने स्थानमा जानु, परिक्रमा गर्नु, पानी लगाउनु वा पूजा गर्ने कुनै विधि छ भने त्यो विधि गर्नु, चराचुरुङ्गीलाई चारो दिनु, अनि यात्रामा जानु, अनि काममा जानु विशेष राम्रो हुनेछ, विशेष आशीर्वाद प्राप्त हुनेछ। तपाईँले सोचेका काम बनुन्, सप्रिउन्, सबैको कल्याण गर्न सक्नुहोस्, यही कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। आजलाई साइत जुरेका कामहरू चातुर्य, बुद्धि लगाएर गर्ने काम, दक्षता, सिप सिकेर गरिएको काम, कला, साहित्य, पुण्यकर्म, व्यापार, गृह आरम्भ गर्न, अध्ययन गर्न, धातु क्रिया गर्न, जागिर प्रारम्भ गर्न, वाद विवाद गर्न, पन्ना हरियो वस्तुको काम गर्न आजलाई राम्रो साइत जुरेको छ। यो कुराकानी राख्यौं। हामी यो साताभरि सपनाका बारेमा कुराकानीमा जोडिँदैछौँ र त्यो सपनाका आधारमा तपाईँको घरमा गर्भवती महिलाले छोरा जन्म दिन्छन् कि छोरी जन्म हुन्छ र कसरी सपार्न सकिन्छ यसका बारेमा पनि उपाय सँगसँगै बताउँदैछौँ। हामीले खोज अनुसन्धान गर्दै गर्दै कुराकानी ल्याएका छौँ। जस्तो हात्ती, लम्बी आकार प्रकार भएका घोडा, गोरु, साँडे वा पुरुष बोका यस्ता किसिमका सपनामा देखिँदैछन् भने तपाईँको घरमा छोराको जन्म हुँदैछ। र छोरी प्रकृतिका गाई, बाख्रा यस्ता किसिमका छोरी प्रकृतिका जनावरहरू देखियो भने र पुरुष देखियो बढी मात्रामा भने छोरा, महिला बढी मात्रामा देखियो भने छोरी। पुरुष काम युद्धमा जाने काम होइन, अलि बलको काम, खालको देखियो भने छोरा जन्मदैछ। र महिलाले गर्ने काम, सामान्यतया महिलाले गर्ने काम सिँगार पटारको काम हुन सक्ला, खाना पकाउने, भाँडा मोल्ने, सरसफाई गर्ने काम सपनामा देखियो भने छोरी जन्मिन्छ भन्ने किसिमको कुराकानी रहन्छ। र सँगसँगै यदि तपाईले चाहे जस्तो सपना नदेखिने र उल्टो खालको सपना देखिने हो भने तपाईले सपार्न सक्नुहुन्छ। यसलाई दिउँसो त्यस किसिमको कामहरू हेर्ने, गर्ने, कल्पना गर्ने, सपना सपार्ने अनि गर्भधान राख्ने वा गर्भ रहेको केही दिनभित्रमा यो गर्नुभयो भने, यसरी सपार्न सक्नुभयो भने तपाईले चाहेको अनुसारमा सन्तान जन्मन सक्छ, छोरा वा छोरी जन्मन सक्छ भनेर यसरी बताइन्छ। हामी लामो समयदेखि यो छोरा र छोरीका बारेमा विभिन्न ढङ्गमा विभिन्न खानपान, रहनसहन, बोलचाल, सपना धेरै कुराकानीमा जोडिँदै कुरालाई अगाडि बढाउँदैछौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। हामीलाई प्रविधिमा साथ दिनुभएको छ विभोर अधिकारीज्यूले, सुनेर साथ दिनुभएको छ। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ, लाइक कमेन्ट गर्नुभएको छ, धेरै धेरै धन्यवाद। तपाईँको सल्लाह सुझावले हामी आगामी दिनमा अझ बढी परिष्कृत परिमार्जित गर्दै अगाडि बढ्नेछौँ। बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।